जैसीको लिएर आइज न।
खोइ यहाँ दिनु त दाइ।
त्यो निलो स्कुटी थियो त अनि।
ल भाइसँग बोल्नु त। यहाँ छ्याङ छ्याङ टन्नै छ भन्नु।
ए लकुम भाइ, म रबिन। ए लकुम भाइ सुन त, म ड्यामसम्म सुइल पठाइदिन्छु, आइज न त माथि।
फ्लेभर हो क्या, त्यसपछि चाहिँ जस्तो ल्याएर हाने
फान्टा।
गोटी चाहिँ होइन, तर रक्सी चाहिँ मिसाउन सक्छ यसमा।
हो त्यही हो, रक्सी चाहिँ मिसाउँछन् क्या
रक्सी चाहिँ मिसायो होला।
अलिअलि मिसाउँछ अरे भने दाइ।
यताउति होइन। मैले
रबिनले एउटा जुत्तै किनिदिनु पर्ने बेला भइसक्यो मलाई, के हाल्नु। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि केटाहरू आज राइडमा तिप्चोक जाने भनेर हिँडिरहेको छन् होइन। केटाहरू चाहिँ देख्न सक्नुहुन्छ अगाडि अगाडि छन्। ओ अनि यहाँ म चाहिँ एक्लै छु स्कुटरमा। अब केटाहरू फेरि फर्किनु होला को को आउँछ थाहा छैन। अनि फेरि हिजो जुत्ता बेमा गएर आइयो, फेरि आज तिप्चोकतिर जाने केटाहरू राइडमा भनेर हिँडिरहेको छन् होइन। अब आज तिप्चोक गएर चाहिँ कस्तो रमाइलो हुन्छ हेर्नेछौँ गाइज होइन। सकभर रमाइलो गर्नुपर्छ आज भन्ने केटाहरूको सोच छ आज पनि होइन। ओ चस्मा चाहियो भनेर चस्मा। अहिले चाहिँ हाम्रो फेरि राइडर चेन्ज भइसक्यो सुशील भाइ। अनि हामी चाहिँ अहिले ड्यामको यो इन्टरनेसनल स्कुलमा छौँ।
काभ्रेको नेपालको इन्टरनेसनल स्कुल हो नि त यो,
नेपालकै हो यो, नेपालकै हो यो।
नेपालकै इन्टरनेसनल।
अनि हाम्रो केटाहरू चाहिँ अगाडि अगाडि पुगिसकेका छन्।
हाम्रो भुवन केसी सरको छोरो यहीँ पढाएको छ।
अनमोल, अनमोल
हजुर हजुर।
ए
ओ
रमाइलो छ यता।
ए हामी चाहिँ यहाँ टिपटपको डाँडातिर उक्लिँदैछौँ भाइ। लास्टमा गएर केही भइदिएर अब के भयो
फेरि आज हामी धेरै पछि तिप्चोकतिर उक्लिँदैछौँ होइन। नउक्लिया चाहिँ कति धेरै नै भएको थियो, 1-2 वर्ष भएको थियो। त्यो फेरि राइडर हो यहाँको तपाईँहरू
अनि त्यहाँ यस्तो बेलुका आउँदाखेरि ल व्यवस्था गर्नुपर्छ नि।
म चाहिँ फेरि भ्लग बनाइरहेको छु। अनि भर त छैन, फेरि अब विश्वास गर्नै पऱ्यो नि गाइस।
हाम्रो
रवि खतरा तान्यो क्या। हाम्रो फेरि यताको नि राइडर चेन्ज भइसकेको रहेछ होइन। अहिले Sabin bro rider,
अब राइडर चेन्ज भइसकेको छ।
राइडर जस विश्वास छ राइडरको। के राजरत्नले चाहिँ फेरि मलाई कल गर्छ नि त, त्यही त भनेको। हामी चाहिँ अहिले तिप्चोक लगभग लगभग आइपुग्यौँ। अनि माथिको टावर चाहिँ अलिक देखिदिँदैछ। केटाहरू पनि आउँदैछन् पछाडि पछाडि। अस्ति छाङ खाएको ठाउँ यही होइन, खै यहीँ बस्ने कि के। हाम्रो केटाहरू चाहिँ आइपुग्न लागे सबैजना।
यहाँ चाहिँ श्री भूमि माता रे माध्यमिक विद्यालय।
हामी चाहिँ अहिले जोस छ्याङ छ्याङ हान्नलाई जङ्गलतिर आइरहेको छौँ केटाहरू होइन। अनि यहाँ गुराँसको बोटहरू पनि छ अलिअलि। केटाहरूलाई चाहिँ आज बजारमा बसेर छ्याङ खाँदा खाँदा यता जङ्गलमा आएर खाना पऱ्यो अरे छ्याङ होइन। त्यही भएर केटाहरू जङ्गलतिर आइरहेछन् छ्याङ खानको लागि। अनि हाम्रो यहाँ गुराँस चाहिँ फेरि लटरम्मै छ, टन्नै फलिरहेछ। यस्तो जङ्गलमा आएछ जे पनि भेटिन सक्छ नि, यस्तो हेर्दै डरलाग्दो छ जङ्गल चाहिँ।
ल ल जा जा
जा जा, दुई गिलास छ्याङ हालेर लिएर जान भित्र।
त्यसलाई त्यहाँ हग्न आयो त हगेर आइज हामी।
यता त काफलको बोट पनि छ फेरि।
त्यसले सक्ने भाइले पाउँछ हालेर ल्याएर फेरि लायो भाइ तेरो पाउँ।
तिरान्न
केटाहरूलाई अलिकति रक्सीले नखाउ
केटाहरूले चाहिँ तिप्चोको छ्याङ यस्तो कडा छ, देख्दैखेरि पहेँलो जुस जस्तो छ।
मैले 100 रुपियाँ मात्रै लिएर भन यो म दिने।
ल्याङ गरेर हिँड्छन् अब केटाहरू।
यही हो यहाँको मेन नाइकी भनेर चाहिँ।
भाइ, मैले चाहिँ खान्न है फेरि, मलाई नदेख्नु फेरि।
के थाहा को कोले खाने को कोले नखाने।
राई अङ्कल हाल्ने गिलासले
त्यसलाई हालिदियो।
ओइ।
त्यो त अब नेभर एभर हो भाइ,
यत्रो त्यसो भनेर हुन्छ।
नखाने हुन्छ, किन खानु त हो।
जेसुकै भन् जेसुकै भन्।
भाइ एकछिन एक गिलास खाँदैमा के हुन्छ त?
होइन होइन, त्यस्तो हाउको नगर्नु तपाईँ अब त्यो
एक गिलास होइन, 1 ml पनि कुनै कुरा नगर्न।
त्यही त, अब
1 ml को कुरो होइन अङ्कल।
कुरै हुँदैन कि अब यहाँ कुरै हुँदैन कि।
खान मन लाग्ने जति चुपो लाएर खाने हो, अब नखाने जति अब कराउँछ नि बस्दैन।
ओइ मासल
तपाईँ चाहिँ बौला जस्तो कुरो नगर्नु त,
आफू चाहिँ अब यहाँ चना ल्याएको छु, चना खान्छु बस्छु।
भाइ घिउ नै हालिदियो हो,
घिउ नहाल्नु।
हालौँ हालौँ मिठो हुन्छ।
होइन घिउ नहाल्नु, चित्त चित्त बनायो त यहाँ।
मुजी बाघ
झोल चाहिँ खाइँदैन होइन, सित्तान चाहिँ खाइदिन्छु केटा, चिन्ता नगर।
अन्त कहाँ उहाँ गएर बसेको त सीता गाडी मान्छे त यहाँ पाउनु पऱ्यो नि त।
त्यो पनि एकछिन
अङ्कललाई हाल्दैन ला खोइ। फर्स्ट स्टार्टिङ जाइबाट
नगर भने त मैले बौला हो क्या यो त।
खाल त खने छैन फेरि पुरिदिन्छु। यत्रो अवस्था देखाएको छैन यहाँ।
यता खाने मान्छेलाई पहिला हाल्दैन, कस्तो
अवस्थाले केही पनि
म खाँदैन भने टोल
मैले दिमाग छैन क्या यसको।
खुर्सानी हाल्न रहन्छ।
खाऊ
यहाँ
खुर्सानी चाहिँ हाल्न, हेड क्वार्टरले पनि नखाए जस्तो कहाँ खोर्सानी खै ओइ सन्जय?
मेन खोइ खोर्सानी छैन,
यहाँ भन भाइ,
हेड क्वार्टर बन्द हो अब।
खाँदै हो क्या त अनि?
यहीँ छ एउटा त यहीँ।
यहाँ हेर्नु,
लड्डु छ फेरि यहाँ छेउछेउमा
यो त काललाई निम्तो दिए जस्तो भइहाल्यो नि भाइ। अलरेडी निम्तो दिइहाल्यो खाने।
लड्डु खाएँ बिरा। बाइक भाइ लगिहाल्थ्यो मैले।
बाइकको कुरै होइन, म खाँदिनँ क्या, म छोडेको भने थाहा छैन।
कहाँ त्यस्तो
खाइदिन्छु त्यो मैले टरो सरो
चक्लेट चपा अनि खा अब गुलियो।
त्यस्तै आइडिया दिने। एकचोटि मैले बियर खाँदा चाहिँ त्यसै गरी खाँदै त्यो तितो लाएर मुखमा चक्लेट हाल्दै बियर खाँदै।
के अरे चाउचाउ गन्धेले भने जस्तै भयो होइन त?
किन मसला भाइलाई मसला ल्याइदियो हुन्छ त नि।
चिसो गर चाउचाउ खाएर।
ल एउटा पोजै केटाहरूलाई थम्बनेलको लागि
मैले पनि मसला छोडेको नि।
छ्याङ खाने रे मसला जोडेर।
मेन हेड क्वार्टर
छ्याङको हुने हो।
अबको हेड क्वार्टर हुन्छ
ए चेस हान्नुपर्छ है चेस।
भाइ। हेड क्वार्टर
सेकेन्ड क्वार्टरलाई
ऊ फर्स्ट क्वार्टरै हो नि
होइन, अहिलेको हेर चाहिँ उहाँ नै हो, तैँले छोडेपछि
अहिले कुन। ए
अब को त
भाइले धेरै खाँदैन, दुई गिलास खान्छ।
दुई गिलास खाइदिन्छ बस्ने
म मिल्दैन
माछा यो त छ्याङ कसले खान्छ त?
भाइले खायो भने खाने हो।
कहाँ तिमीहरूको दाजुभाइहरू
घर लगाएर बाउलाई खान्थ्यो म।
भाइ भाइ भन्दाखेरि त 200 रुपियाँ
त उति
त्यो धेरै चिया त्यो
के
पैसा मात्र हावा चलेको
यो बाँकी चाहिँ न त हाम्रो सानो भाइ ठुलो लगिदिउँला, तिमीहरू नखाने भयो।
सानभाइ काकाले त्यस्तो दुई गिलास खाएको त म ढलेर मुझे भटभटाएर मुजी त्योहरू वाइन सपमा एकचोटि त्यो बाँकी रहेछ क्या हामीले त्यो खाइरह। अनि भोलिपल्ट बिहान मुजी
ए हामीले कहिले दिए होइन त्यतिखेर।
यस्तै गिलासको दुई गिलास मुजी सर्टका सर्ट पारी थियो मुजी त्यही सुत्या हुँदैन।
ल भाइ ल पहिला आधी मात्र खान्छ ल,
सरी I can't.
दुईजना खुवाइदिनु।
खाऊ न खाऊ, हामी साथी बस्दिहाल्छु नि, के भयो र।
यो त किन बाउ लाग्यो?
तँ नि खान्छस्, खान भने थोरै।
ल ल ल दुईजना
यो चाहिँ मैले सन्जय दाई भएर
दुईजनालाई सक्सेसफुल लानु
हाम्रो केटाहरू चेस हानेर पनि एक गिलास चाहिँ झन्डै झन्डै पार्न लगाइसकेको छन्, देख्न सक्नुहुन्छ होइन।
कहाँ भाइ त्यो मुजी हाम्रो अगाडि खाएर भ्याउँछ नि त। लास्ट पुरानो दोस्ती
जति गरे नचेच्ने भनेर चाहिँ उहाँ रातो सर्ट लाउने मान्छे हो।
अर्केला जस्तो भयो।
अस्ति भर बाइक खोल्दामा हालेर नचाहिँ खान लगाइरहेको छ उसले चाहिँ।
तँ त मैले लगेर हाले हो चेक्नु
होइन, जे भयो नि एउटा डर भन्ने चिज हुन्छ नि, डर।
लगेर हाल्नु पो चेक्ने हो त भाइ, होइन लगेर हाल्नु चेक्ने हो क्या भाइ।
भाइ एकैचोटि मलेसिया पुग्थ्यो बाँच्यो धन्न।
वर्ल्ड टुरै गरिदिनु।
हेलमेट लाएर बसेको होइन।
त्यसले मलाई हेलमेट लाउनु दियो, त्यस्तो हालतै हुँदैन थियो।
परिसक्यो मुखमा आउँदैन।
कस्तो मुजी पागल कुरा गर्छ त भने अनि मलाई उल्टो खेलाउँछ अन्त मुजी अब यहाँ घुमिसक्यो घुमिसक्यो टाउकोमा यहाँ घुमिरहेको हुन्छ।
थुक्क मलाई अब भ्लगमा अब ए सातवटा टुप्पी भए मान्छे हुन त फेरि।
उल्टो त उल्टो पो त खेलाउँछ त मलाई त होइन। हेलमेट लाउनु नदिएको म हे म हेलमेट लाउँदिनँ मलाई।
तर तपाईँले हेलमेट चाहिँ लगाइदिनु पर्ने थियो है मैले देखा चाहिँ, किनभने बाइक चलाउनु पो लाउँछ त्यो हेलमेट। चेकिङ भयो भने को पर्छ, अगाडिको बस्छ कि पछाडिको पर्छ?
अब दुई
त्यो तेरो दाइले सोध त, तेरो दाइ यहीँ अगाडि छ।
गिलास खाने हो, घर जाने हो, छुट्टी हो।
लास्टमा सबिन एक्लै पर्ने भयो जस्तो। खाइदिन्छु तर यसले एक्लै कहाँ खायो भने त बौलाइहाल्छु नि यत्रो छ्याङ एक्लै।
अलिकति लाग्न थालेपछि क्लोज गरिदिनु क्या, झन् धेरै खाने होइन,
अँ त्यही नै त्यसो गरौँ त आउनु त भन्न त अलिकति लाग्नु थालेपछि
झन् धेरै खाएपछि कुरो बिग्रिन्छ। मैले त्यो मेरो अनुभव पो सेयर गरिदिएँ त।
केटाहरूले चाहिँ जस रमाइलो रमाइलो कुरा पनि गर्छन् फेरि खाएको तालमा। दुई गिलास हाल्दाखेरि कति घट्यो,
जति
घटाइरहेको छ यार। त रोसीमा भएर यति नै आउँथ्यो।
तर यसलाई तर 100 रुपियाँको लिएर भाइ भन्दा भन्दै
लाखुम छुट्यो। 100 रुपियाँको लिएर आएको भए ठिक्क हुन्थ्यो। एउटै कुरामा 50 चोटि गर्छन् यार दाइ यार।
तर यो छ्याङ रोजतिर लगेर बेच्न मिल्दैन जडेहरूलाई।
मिल्छ।
त्यही भने खै यिनीहरू कस्तो छटपट्या हो, किन छटपट्या हो यसरी?
खोइ त्यसको बुढा बुढीले त ए यति यो एक बोतल त हामी दुईजनाले खान्छौँ, मजाले खान्छ।
कहाँ हो लाकुमजी?
कसले?
कसले?
घरमा पनौतीतिर गयो भने नि त,
त्यहीँ छ्याङ दिने पसलमा पसलेहरूले
गफ हान्नै परिहाल्यो नि। ए यो कपडा
तर त्यो खाना नि खान्छन्, त्यहाँको मान्छेले खान्छन् है यो।
पनौतीतिर गयो भने नि त तिमीहरू।
उनीहरू झिल्ली खाइरहने मान्छे।
त्यसमा तामाङहरूले खान्छन् क्या।
ए अनि आइज नि त यता तिप्चोकतिर, केटाहरू छ्याङ खाएर जैसीको लिएर आइज न, मुनि
ड्यामसम्म लिएर पठाइदिउँ भन्नु त के भन्दो रहेछ।
स्कुटर छ नि त, बाइक नभए।
जैसीको लिएर आइज न।
खै याद दिनु त दाइ।
त्यो निलो स्कुटी थियो त अनि।
ल भाइसँग बोल त, यहाँ छ्याङ छ्याङ टन्नै छ भन्न।
ए लकुम भाइ, म रबिन। ए लकुम भाइ सुन त, म ड्यामसम्म सुइल पठाइदिन्छु, आइज न त माथि। यहाँ छ्याङ पनि छ एक बोतल। यहाँ तेरो पार्टनर सबिनले सम्झिरहेको छ, सबिनले। ल ड्यामसम्म सबिनलाई पठाइदिनु ल, आइहाल ल, उक्लिँदै गर। ड्यामसम्म लिन गयो भने त आउँछ फेरि त्यो।
किन जानु पऱ्यो ड्यामसम्म, हामी जाने हो होइन।
खाएर तल हामी सबैजना ड्यामसँग जाने।
केटाहरूले छ्याङ चाहिँ मारा मारा हानिरहेछन्।
सुरु भयो यसको सधैँ अघि एक घन्टा लाएर खायो।
ट्याङ जुस,
त्यो सुरुको मात्रै फ्लेभर हो क्या, त्यसपछि त जस्तो ल्याएर हाने
फान्टा,
गोटी चाहिँ होइन, तर रक्सी चाहिँ मिसाउन सक्छ यसमा।
सर्ट जान्छ।
औ त्यही हो, रक्सी चाहिँ मिसाउँछन् क्या
रक्सी चाहिँ मिसायो होला
अलिअलि मिसाउँछ अरे भने त
यताउति होइन। मैले
खै आफूले त अझसम्म गोटी मिसाएको छ्याङ कस्तो हुन्छ खाएको पनि छैन।
नत्र भने त प्योर छ्याङ
कसैले
म त खान्न भाइ।
छोड्छ त त्यो खायो भने।
धेरै अमिलो छैन। ऐना जस्तो खाने त,
खै लोक गेडा मात्रै रहेछ।
अघि नै
ऐना जस्तो खाने रे।
दे भाइ
अहिले पछि खानु
पुग्नुपर्छ तिप्चकै।
अहिले सबिन फेरि हिँड्दै गइदिन्छ।
के छ त रबिन सरको भनाइ?
भ्लगमा चुडा खाएको मतलब हुँदैन,
यस्तै छ नि त है।
भाइ, मलाई जे आए पनि मतलब हुँदैन भाइ।
किनभने त्यस्तो
आफ्नो ज्यान बिगाएर खाइरहेको छ, अर्को बाल बिगाएर हुन्छ।
हुन्छ होइन, कडै छ यस्तो सोच।
सोच राम्रै रहेछ।
ठिक्कै ठ्याक्कै यो
हाम्रो चाहिँ लगभग लगभग पार्टी सकिसक्यो। अनि यति छ्याङ चाहिँ केटाहरूले खान सकेनन्।
एक गिलास हानिदिउँ कि ल।
अनि अहिले चाहिँ हाम्रो सितन, केटाहरूको सितन मसला हान्दैछन्, चौचौको मसला होइन।
होइन, रुसतिर हामी क्या अहिले हाम्रो घरमा त्यहाँ माथि उता बस्छ, हामी बस्छ।
चौचौको मसला के टेस्टी छ के छ?
कडै छ।
अहिले लिमिटमै जाऊँ क्या, अहिले फेरि त्यहाँ धेरै हाल्नु एकैचोटि लाग्छ क्या यसले, बुझिनस्? बरु ग्यापमा हाल्नुपर्छ क्या।
ठिक्क ठिक्क ग्यापमा ग्यापमा।
अनि दाइ छ्याङ खाएर चौचौको मसला खाँदा चाहिँ कस्तो स्वाद आउनेछ?
ए पुरा खतरै नि, यो रोस्ट हाने जस्तो भइरहेको छ मलाई त यार।
रोस्टै हाने जस्तो, एक किसिमको
ए
ए त्यसलाई फोन हान्न।
रोस्टै हो।
ए कहाँ पुग्यो त्यो?
यस केटाहरू जङ्गलमा आए पनि होइन रमाइलो चाहिँ बवालै गर्छन्, त्यही नै हो खुसियाली भने चाहिँ। अनि
सर फोन हान्न त्यसलाई।
यो गुराँस त टिप्न, गुराँस टिप।
गुराँस गुराँस भन्ने साथ कसको याद आउँछ भने केटाहरूले आइसक्यो। अनि कतिको चार्ज हान्यो तिप्चोको छ्याङले?
ठिक्क हानिरहेछ आज चाहिँ।
ठिक्क हान्यो। यसै गरी खाने हो क्या अबदेखि है, धेरै खानु हुँदैन। ल अबदेखि मैले सम्झाउनु पर्छ। तपाईँले पनि ठिक्क हान्यो चार्ज त।
त्यसलाई चाहिँ सोध, त्यसलाई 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 सोध।
तँलाई नि कतिको चार्ज हान्यो भाइ?
फेरि त्यसलाई एक गिलास हाल्थ्यो, खाने के एक गिलास? ल जाउँ।
देखाउनु
हुन्छ त।
हाम्रो चाहिँ
थालिसक्यो यहाँ,
अन्त दिँदै अघि न पनि दिँदैछन्, अहिले पनि दिँदैछन्, त्यही कारण रिस उठ्यो क्या मलाई।
स्कुटर स्टार्ट हुनै गाह्रो पर्यो केटाहरूले हान्दा हान्दा होइन।
किन दिन्छ त
त्यो लाइटरै फुटालिदिन्छ।
स्टार्ट भन के के हान्दा आइज तैँले?
एउटा फेरि भ्लग बनाउने।
के के हान न
के बनाउँछ ल
अरे
ल हान हान यो फेरि ल हान हेरौँ ल।
अनि
हुँदैन क्या रबिन सर।
भइसक्यो।
तेरो यहाँ त्यो फाइन साइन मलाई छिर्यो कि जस्तो लागिरहेको छ क्या।
फाइन होइन होइन।
यो चाहिँ कस्तो हल्लिरहेको छ है, यो चाहिँ
त्यही कारण मैले त्यही भनिरहेको हो। तैँले उहाँको नट हेर त रबिन सर, उहाँको नट पनि लुज भइरहेको छ।
स्कुटरले चाहिँ धोका दियो जङ्गलमा आएर पार्टी हान्नाले।
यो होइन
उहाँको नट लामो
कहाँको
ए
उहाँको
ए प्लग सर्ट भयो ल यसको,
हुँदैन,
प्लग सर्ट भयो कि के भइरहेको छ क्या?
प्लग पनि हुनसक्छ यसको। ल
प्लगले त होइन।
प्लग त यसको गएको गै गर्छ फेरि।
आफ्नै बाइक के छ भन्नु।
दुई चार दुई सटरी हान्नु
होइन, बाइक चाहिँ घुमाउनु नसक्ने मान्छे किन घुमाइरहेको छ त्यो?
ल ल।
अब बिस्तारै हामी लौँ न भन्ने सोच्ने रहेछ।
भाइले एक रुपियाँ खर्च नगर्ने सोच बनाएको, तर यो चाहिँ हुँदैन भाइ। तेरो काम सक्सेस हुँदैन भाइ। तेरो बाइक चाहिँ बाउजी अघि नै
ए हिँड्नु न भाइ, हिँड्नु।
अहिले तेरो बाइक परेर के हुन्छ तँलाई?
बाइक जसको परे पनि भाइ होइन, तेरो बाइक स्टार्टै हुँदैन त।
यस्तो भिडियो खिचे अनुसार त हान्नै पर्ने हो।
ओह्रालै ओह्रालो हो, सिधै वर्कसपमा पुग्छ भने।
छोटोमा हानिदिन्छु एक
अलि दबाएर लचकदार पाराले अलि हान्न पर्यो।
अँ समीर दाइ
भयो ल्या म दबाई त।
भयो ल
भण्डार दबा
बिस्तारै बिस्तारै फेरि खुट्टा
घुम्ला
अर्को खुट्टा जाला फेरि दाइ याद गर्ने।
के के यस्तो घुमाइ त
हुन त खोजेको छ है।
पावर त्यसो भए घुमाइदिन्छ नै।
हुँदैन के राज दाइ, कसमै भनेको नि यो स्टार्ट भयो भने त के र ल मुजी लेखेर दिन्छु
त हिँडेर चाहियो त स्टार्ट
भर्खरै भइसकेको थियो। ल हान्नु सन्जी हान्नु
ल, म स्टार्ट भयो भने हिँडेर जान्छु ल, कसमै भनेर।
कसम भन् त। भगवान् कसम माथि हेर्नु भने
ए किन अहिले
बाइक भइदियो नि ओह्रालोबाट हान्नु हुन्थ्यो।
यहाँ सेटो उस हुन्छ कि। हे रविन्द्र, यो मुजीले किक हान्दा हान्दै माथि बिग्रिन्छ क्या।
गर गर एकचोटि गर क्या, अलिकति गुड्छ पनि अनि पोजिसनमा आउँछ क्या।
अब आउँछ झन्, अब त म तानिहाल्छु।
आन्ध्रा बुढी हो यो त।
जान्छ भनेर कसले भन्यो भन् त?
हाम्रो चाहिँ बाइक स्कुटर स्टार्ट नभएर अहिले चाहिँ उयो मिस्त्री नै बोलाउनु पर्यो।
भाइहरू पनि आइछन् यहाँ हेर्नलाई होइन, टक्क यहाँ
उसले
ए भाइ तेल पनि 100 रुपियाँ
चाहिँ होइन,
पौडीमै आएको भाइहरू।
त 15 तेल पनि 100 रुपियाँ हालेर चाहिँ।
कस्तो छ त्यहाँ?
उसले चाहिँ प्लगै फेर्नुपर्ने भएछ अरे होइन, अनि फेर्दैछ।
कडा हो, मजा आउँछ खेल्न त्यहाँ पौडीमा हो र? कति गहिरो छ? कतिसम्म खेल्न सक्छ तिमीहरू त्यहाँ?
भाइले चाहिँ स्कुटर स्टार्ट गर्न खोज्दैछ तर स्टार्ट चाहिँ भइसकेको छैन। स्टार्ट भन्दा त फेरि उसको पैसा पाउँदैन नि, प्लगको पैसा।
कस्तो आएर
हाम्रो चाहिँ यहाँ फेरि तेल हाल्ने काम हुँदैछ अर्को। अब चाहिँ तेल हालेपछि चाहिँ स्टार्ट हुने जस्तो कुरा छ। एउटा प्लग पनि फेऱ्यो। यिनीहरूले चाहिँ त्यहाँ बनाउन नसकेर अहिले चाहिँ वर्कसपमै ल्याएछ। अनि मैले चाहिँ कपाल सपाल काटेर नै आइसकेँ होइन पनौतीबाट।
भयो भाइ भयो,
हाल्न हाल त्यति हाल्ने। यसले चाहिँ फेरि आफ्नो स्कुटर नै हाल्नु लाग्यो तेल।
अलिकति चुहाइदिउँ न, के भयो?
ए त्यहाँसम्म गएको भाडा त उठाइस् तैँले, यता त्यहाँसम्म गएकोले भाडा उठायो नि त।
अलिकति छ्याङ मिसाइदिने हो कि कडा।
मैले एउटा जुत्तै किन्नु पर्ने बेला भएछ, मलाई के हाल्नु।
स्कुटी धुन आएको, उसले पखाल्यो, अब जानु लागेको छ। अँ सुभाष भाइ, ऊ स्कुटी धुन आएको, स्कुटी नधोइकन उसले पखाल्यो होइन, अब पुछेर जान लागिरहेछ। पैसा पनि पे गर्नु पर्यो। यहाँबाट चाहिँ एउटा गाडी आइरहेछ अहिले होइन, ट्याक्क आएर गाडी गइरहेछ अब। फेरि अर्को नै आउँछ होला गाडी।
हामी चाहिँ अहिले स्कुटर नबनेर फर्किँदैछौँ होइन। स्कुटरले चाहिँ आज लास्टै चेतायो। यता हेर्नु, तपाईँ आफै चलाएर मान्छे अनि यहाँ। अब चाहिँ त्यो स्कुटरको ऊ चाहिँ अब पर्सितिर आएर हेरिन्छ के कस्तो हो होइन। अब चाहिँ हामी घर जाँदैछौँ। दाइ चाहिँ अलिकति स्याड हुन्छ, अब जसलाई नै हुन्छ अहिले त्यस्तो मोमेन्टमा स्याड हुन त होइन। अब बाइक स्कुटर सिक्यो जसलाई नै हुन्छ, भाइलाई कहिले काहीँ हुन्छ, तिमीलाई पनि धेरै भइरहेको पहिला पहिला नि।
कहिले भयो?
पहिला जहिले हुन्छ। अब त्यही नै गाइस, अब चाहिँ हामी अब त्यस्तो स्याड हुँदैन, बिस्तारै घर लाग्छौँ, उतै गएर भेट्नेछौँ। के भन्नुपर्ने थियो सुजित भाइलाई? हामी चाहिँ अहिले यता आइसक्यौँ होइन। अनि म चाहिँ घरमा छु। अनि घरमा आएर एकलट नुहाएर फेरि चिया खाँदैछु। आज दुःख चाहिँ लास्टै पाइयो, दुःख नि पाइयो, रमाइलो पनि भयो होइन। अनि धेरै टाइम लस भयो कि आज, स्कुटर लास्टै धोका दियो। अनि हामी स्कुटर चाहिँ उतै छोडेर आयौँ।
अनि त्यही नै गाइज, अब यस्तै यस्तै भ्लगहरू आउँदै गर्छ। के कस्तो लाग्यो है, भ्लग पनि लामो भइसक्यो। अब छिट्टै नै अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। हस् त, सी you guys.